आइराख्नु भएको छ, नगर प्रमुखज्यूसँग पनि आइपुग्नु भएको छ, तपाईँसँग पनि आउनुभएको होला, प्रमुख प्रशासक पनि आउनुभएको छ। वास्तवमा हाम्रो भनाइ भनेको सम्पूर्ण धर्मको रक्षा गर्ने, सम्पूर्ण धर्मको संरक्षक अथवा सम्पूर्ण धर्मको संरक्षण गर्नुपर्छ नै हो। तर त्यो चाहिँ वडा कार्यालयलाई जानकारी नदिकन, वडासँग कुनै पनि सहकार्य नगरिकन त्यो भवन बनेको, भवन बन्नेमा आपत्तिको कुरो होइन, तर कमसेकम स्थानीय सरकार छ भन्ने प्रत्याभूति पनि उहाँहरूलाई रहन्छ। त्यतिखेर मैले उहाँहरूसँग बसेर छलफल पनि गरेँ, हामीलाई थाहा भएन सानो बनाउने भन्ने कुरो थियो। अब व्यक्तिगत नाममा जग्गा छ, व्यक्तिको नाममा संस्थाको भवन बनाउन पाइन्छ कि पाइँदैन? र अब यो बनेको भवनलाई हामीले वडाबाट सिफारिस पनि गरिएको छैन, वडालाई जानकारी पनि छैन। त्यसले गर्दाखेरि त्यो भवन जुन भवन बनेको छ त्यसको लागि नक्सा पासको लागि यहाँ आउनुभएको छ होला उहाँहरू। अब त्यो कार्य एउटा त्यसको कार्यविधि बनाएर कस्तो क्षेत्रमा कस्ता खालका भवन बनाउने त भन्ने खालको कार्यविधि चाहिँ एउटा बनाउनुपर्छ हामीले। नभए किनभने भोलि त्यसले एउटा के निम्त्याउँछ भन्दाखेरि गोपाल मन्दिर त्यहाँ छ, यतापट्टि चाहिँ ऊ बनेको छ चर्च, बन्दाखेरि के हुन्छ भने त्यहाँ भोलि आफ्नै किसिमका गतिविधि हुँदाखेरि धार्मिक उसमा चाहिँ आस्थामा चोट पुग्छ कि भन्ने कुराहरू पनि आइराखेका छन्। त्यसले गर्दाखेरि चर्च बन्नु नराम्रो कुरो होइन, बन्नुपर्छ, धार्मिक पर्यटन प्रवर्धनको लागि बन्नुपर्छ, धर्मनिरपेक्षता कुराहरू छन्। तर पनि के छन्, कहाँ बन्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने कुराहरू चाहिँ बनाउने मान्छेले पनि जान्नु पर्यो, दाताले पनि जान्नु पर्यो र हामी स्थानीय सरकारले पनि त्यस्तो खालको अनुमति दिँदाखेरि कुन क्षेत्रमा बनाउँदाखेरि राम्रो हुन्छ भनेर चाहिँ त्यसलाई एउटा कार्यविधि बनाएर जाँदाखेरि चाहिँ अति नै उत्तम हुन्छ भन्ने मेरो कुराहरू म राख्न चाहन्छु।
कार्यपालिका सदस्यज्यूहरूले मेयर साहब र उपमेयर साहबलाई पास दिएका छौँ। अब नगरसभा राम्रोसँग सम्पन्न हुन्छ होला भन्ने पूर्ण विश्वास राखेको छु। अब आजको शुभकामना मेयर साहबलाई, उपमेयर साहबलाई, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई आजको नगरसभाको लागि। अब सबै पास दिइसकेका छौँ, अब तपाईँहरूले फिनिसिङ गर्नुपर्ने हुन्छ नगरसभाको लागि। यद्यपि यस नगरसभा पश्चात पहिलो कार्यपालिका बैठक हुँदाखेरि नै यसपालिको साह्रो झन्झट, साह्रो रफ, साह्रो किचोलो यो खेलकुद समिति सबैभन्दा सुरुमा बनाऊ, यो खेलकुद समितिको लागि एजेन्डा आओस् कार्यपालिकाको तर्फबाट। यो खेलकुदले गर्दाखेरि यो नगरसभा पनि एकदम किचुलो भएर लम्बियो। अन्त्यमा सबै हामी कार्यपालिका सदस्यहरू मिठो भएर तितो नभइकन तितो भएर चाहिँ आज मिठो भएर निस्किँदैछौँ। त्यही शुभकामना दिन चाहन्छु। र खेलकुद समिति चाहिँ संयोजक चाहिँ पहिलो नगरसभा सके पछाडि पहिलो कार्यपालिका बैठकमा चाहिँ यो एजेन्डामा चाहिँ मेयर साहबले पनि इन्ट्रेस्ट लिएर चाहिँ ल्याइदिनुहुन्छ होला। र खेलकुद समिति बनाए पछाडि यो सबैभन्दा विगतमा पनि यो खेलकुद समितिमै झन्झट हुन्थ्यो नगरसभाको लागि। यो खेलकुद समिति बनाउनको लागि एजेन्डामा चाहिँ मेयर साहबले पनि र प्रमुख प्रशासक अधिकृतज्यूले पनि एजेन्डा ल्याइदिन आग्रह गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
यो अलिकति राखेँ मैले। अर्थ तथा लेखा समितिको मापदण्ड मापदण्ड अनुसार यो तयार गरेको तयार गरेर यो त आज पास गर्नु पऱ्यो। त्यसो हुँदा यहाँ कति कुरा संशोधन गर्नको निम्ति यहाँ राख्दा ढिलो सबै हतार छ, चासो आफ्नो वार्डमा आफ्नो व्यक्तिगत के के गर्नु भन्दै लाग्छौँ। यो त धरान महानगरपालिकाको मुटुको काम गर्ने मापन यो हो। त्यसो हुँदा यहाँभित्र भएका कुरा कमी कमजोरी त्यहाँ राखौँ कि हामी यहाँ यो अहिले पास नगरेर त्यहाँ त सुझाव त राख्नु पाइयो नि। त्यो के छ यति नै पास गऱ्यो भने यहीँ राखौँला म। अब यो सुन्नु पऱ्यो सबैले, अपूर्णता यहाँ अपुको आएका कुरा होइन, ती राखेर संशोधन गरेर लाने भन्ने हुन्छ के छ तपाईँको भनाइ?
यो चाहिँ कस्तो यो न्यायिक समिति छ र कानुन लेखा समिति चाहिँ नगरसभाको स्थापना गरेका समिति हो। नगरसभाको स्थापना गरेका समिति हुनाले यसको त्यो प्रस्ताव चाहिँ त्यहीँ हामी प्रस्तुत गर्नुपर्ने विषय हो।
त्यही गर्नु पाइयो।
त्यहीँ गर्नु।
ल त्यसो भने त्यहाँ उठाउनु पाइयो है। नगर प्रमुख के छ, अध्यक्ष उठाएर बैठकको अध्यक्षमा आउनुहुन्छ, त्यहाँ पुऱ्याइन्छ।
सुझाव त अहिले दिनु नि, उठाएर फेरि उनीहरूको प्रोपागान्डा किन
ल हजुर, ल धन्यवाद। यही सोचेँ।
सभाले अनि केही सुझाव दिने पनि सुन्नु हुन्छ उहाँ किन उहाँ त तैँले पठाउनु पनि सक्छ।
त्यो त नगरसभाबाट गठन भएको हो नि त नि। होइन नि, त्यो नगरसभाको सदस्य त अध्यक्ष हो नि त त्यहाँको।